कविताको शीर्षक छ म अचेल ठूलो सपना देख्दिन। म अचेल ठूलो सपना देख्दिन। मैले क, ख, ग, घ, ए, बी, सी, डी, मैले क, ख, ग, घ, ए, बी, सी, डी छुट्याउन सक्ने उमेरमा पुग्नु अगावै मेरा बाले मलाई प्रश्न गर्नुहुन्थ्यो, म क, ख, ग, घ, ए, बी, सी, डी छुट्ने उमेरमा पुग्नु अगावै मेरा बाले मलाई प्रश्न गर्नुहुन्थ्यो, बाबु तिमी ठुलो भएर के बन्छौ? मलाई सुताउँदा मेरो शिर सुमसुम्याउँदै आमा बातिर टाउको घुमाउँदै हमेसा एउटै बात गर्नुहुन्थ्यो, सुन्नु न, हाम्रो बाबुलाई यो देशको ठुलो डाक्टर बनाउनु पर्छ है। स्कूल जाने भइसकेपछि कक्षाकोठाहरूमा हरेकलाई एक एक गरेर सोधिन्थ्यो, हरेकलाई एक एक गरी सोधिन्थ्यो, तिमी ठुलो भएर के बन्छौ? मेरो दूधे दाँत पनि पुरै ननिस्केको मेरो मुखबाट तोते बोलीमा उत्तर निस्किन्थ्यो। दूधे दाँत पनि पुरै ननिस्केको मेरो मुखबाट तोते बोलीमा उत्तर निस्किन्थ्यो, सर म त ठुलो भएपछि डाक्टर बन्ने। मेरो उत्तर सुनिसकेपछि पिठ्यु थपथप्याउँदै सरले स्याबास भनिसकेपछि मात्र चाल पाएको डाक्टर भनेको ठुलो मान्छे रहेछ। मेरो उत्तर सुनिसकेपछि सरले मेरो पिठ्यु थपथप्याउँदै स्याबास भनिसकेपछि मात्र थाहा भएको डाक्टर भनेको ठुलो मान्छे रहेछ। नेपाली विषयमा परीक्षामा मेरो जीवनको लक्ष्य शीर्षकमा निबन्ध लेख्न आउँदा, नेपाली विषयको परीक्षामा मेरो जीवनको लक्ष्य शीर्षकमा निबन्ध लेख्न आउँदा प्रफुल्ल हुँदै आफूभित्र रमाउँदै, आफै आफैमा रमाउँदै सेता कागजका पानाहरू आफू डाक्टर बन्ने कुराले लगातार भरिन्थ्यो। नेपाली विषयको परीक्षामा मेरो जीवनको लक्ष्य शीर्षकमा निबन्ध लेख्न आउँदा प्रफुल्ल हुँदै आफैभित्र रमाउँदै सेता कागजका पानाहरू आफू डाक्टर बन्ने कुराले लगातार भरिन्थ्यो। बा, जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि, जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि पछि नहट्ने सङ्कल्पले बाँधिएको यो निडर मुटु त्यो दिन झस्किएको थियो। बा, जिन्दगीमा जस्तो सुकै परिस्थिति आए पनि पछि नहट्ने सङ्कल्पले बाँधिएको यो निडर मुटु त्यो दिन झस्केको थियो जुन दिन डाक्टरी पढ्नका लागि चाहिने लगानीको बारेमा सुनेको थिएँ। बा, कहिल्यै नहडबडाएको मेरो यो मस्तिष्क त्यो बेला हडबडाएको थियो। बा, कहिल्यै नहडबडाएको मेरो यो मस्तिष्क त्यो बेला हडबडाएको थियो जब मैले प्लस टूमा बायोलोजी कि म्याथ, बायोलोजी कि कम्प्युटर छान्नु परेको थियो। मेरो लागि कापी कलम किने, मेरो लागि कापी किताब किन्नकै लागि पल्ला घरे काकाबाट लिएको ऋण तिर्नै बाँकी थियो। मेरो लागि कापी किताब किन्नकै लागि पल्ला घरे काकाबाट लिएको ऋण तिर्नै बाँकी थियो। आमालाई खोकी लाग्दा हप्ता दिनसम्म सन्चो भएन। आमालाई खोकी लाग्दा हप्ता दिनसम्म सन्चो भएन। उता आमा छाती च्यापी च्यापी खोक्नुहुन्थ्यो, यता मेरो मन भकभकाउँदै रुन्थ्यो। हजारको हिसाबमा अल्मलिने मेरा बालाई, हजारको हिसाबमा अल्मलिने मेरा बालाई डाक्टर बन्नको लागि लाखौँ चाहिन्छ, त्यो लाखौँको हिसाब मैले कसरी सम्झाउनु? बल्ल होसमा आएको छु बा, 90-95% भरिएको मेरो सर्टिफिकेट भन्दा भारी हजुरको खल्ती हुनु पर्दो रहेछ। बल्ल होसमा आएको छु बा। 90-95 प्रतिशतले भरिएको मेरो सर्टिफिकेटभन्दा भारी तपाईँको गोजी हुनु पर्दो रहेछ मैले डाक्टर बन्नको लागि। बा, मेरो लक्ष्य र हजुरको खल्तीको हिसाब किताब गर्दा क्यालकुलेसनमा अलिकति त्रुटि भएछ। बा, मेरो लक्ष्य र हजुरको गोजीको हिसाब किताब गर्दा क्यालकुलेसनमा अलिकति त्रुटि भएछ, त्यसैले लक्ष्य विषयमा फेल भएको छु। तसर्थ मैले गोजीको हिसाब किताब क्लियर नगर्दासम्म अचेल सपना बुन्न छोडिसकेँ। त्यसैले मैले गोजीको हिसाब किताब क्लियर नगरी सपना देख्न छोडिसकेँ। मैले ठुलो सपना देख्न छोडिसकेँ। मलाई माफ गर्नुहोस् बा, मैले हजुरको सपना पुरा गर्न सकिनँ। धन्यवाद।